देशको राजनीति बुझेकाहरूलाई त लागिरहेछ कि यो प्रतिशोध साधिँदैछ, साधिएको हो भनेर। भनेपछि हामीले पनि त्यही अनुसरण गर्ने हो, त्यही थाहा पाउने हो हामीले पनि। भनेपछि यदि त्यस्तो प्रतिशोध साधिएको हो भने चाहिँ यो गलत हो। बस त्यसका लागि आज हामीले रविजीको यो अभियानमा, यो हस्ताक्षर अभियानमा हामी सहभागी भएका हौँ। र धेरै कलाकर्मीहरू धेरैले मलाई भन्नुभएको थियो फोन गरेर, दाइ हामी पनि जाँदैछौँ, हामी जाँदैछौँ भन्नुभएको थियो। र यो सबैको के हो भने यही हो आवाज। कोही पार्टीगत भएर, कोही काङ्ग्रेसकै, कोही एमाले या स्वतन्त्र पार्टी भएर आएको होइन कोही पनि। हामी विशुद्ध यो प्रतिशोधपूर्ण यस्तो राजनीति यहाँ यसरी हाबी हुँदै गयो र यसै गरी हरेकलाई होइन, एउटा व्यक्ति चाहिँ राजनीतिक कर्मी हुन्छ, उसलाई चाहिँ एउटै डिसिजनले एक रातमै उहाँलाई छिनोफानो गरिन्छ होइन, मुद्दा किनारा लाग्छ, नभएदेखि बाहिर बसेर लड्न सक्ने निर्णयहरू हुन्छन्। भनेपछि अर्को कर्मीलाई चाहिँ किन छुनिन्छ? कि त यतिको दिन भइसक्यो, यतिका दिनदेखि भनौँ न देशैभरि घुमाएको होइन त, अनि यतिका दिनसम्म चाहिँ के हेरेर बसेको छ क्या सरकार? कि त न्यायालयले भनिदिनु पऱ्यो हामी सक्षम छौँ, हामीले गर्न सकिरहेका छैनौँ, या हामीमाथि दबाब छ, हामीले यो कारणले यो के आउनु पऱ्यो। होइन भनेदेखि एउटा मान्छेलाई घुमाएको छ, घुमाएको छ, घुमाएको छ, कि त अपराधी हो भनेर क्लियर गर्नु पऱ्यो। ठिक छ, हामी पनि अपराधको पक्ष पोषण गर्दैनौँ, हामी यदि गलत गरेको छ सजाय पाउनुपर्छ होइन। तर एउटा मान्छेलाई बारम्बार घुमाएर जुन प्रतिशोधपूर्ण तरिकाले चाहिँ रिसिपी साँधिँदैछ, यो चाहिँ गलत हो। यस्तो परम्परा स्थापित हुनु हुँदैन। एउटालाई छोड्ने, अर्कोलाई, एउटालाई काखी च्याप्ने, अर्कोलाई निकाल्ने त के अरे अर्कोलाई चाहिँ जेलमा सडाउने त हुँदैन नि कुराहरू। त्यो पनि एउटा जिम्मेवार, एउटा यत्रो भनौँ न दुई दुईचोटि त आफ्नो बहुमत सिद्ध गरेर आएको मान्छे होइन ऊ। अनि यस्तो व्यक्तित्वहरूको यो स्थिति छ भने जनसाधारण के हुन्छ फेरि झन्? हो, यसका लागि हामी एकबद्धता जनाउन आएका हौँ र यो चाहिँ यसको बरखिलाफ हो, यो हुनु हुँदैन। यस्तो स्थापित भयो भने मुलुक झन् अधोगतितिर जान्छ भन्नका लागि आज हामी एकबद्धता जनाउन आएको हौँ। बाँकी।
ओके, अब खेम सेन्चुरीजी, तपाईँ पनि लामो समयदेखि दोहोरी क्षेत्रमा सक्रिय हुनुहुन्छ। आज रबि लामिछानेको हस्ताक्षर अभियानमा तपाईँ पनि जोडिन आउनु भएको छ। तपाईँले पनि जसरी प्रकाश दाईले भनिरहनु भएको छ त्यही प्रतिशोध देखेरै आउनु भएको हो हस्ताक्षर अभियानमा।
भन्ने कुरा त सबै दाइले भनिसक्नु भएको छ है। म पनि अब त्यो कुनै राजनीतिक पूर्वाग्रह, रिस राग भएर आएको चाहिँ होइन। मलाई उहाँको व्यक्तित्व मनपर्छ, उहाँको सोच मनपर्छ, उहाँले हिजो गरेका कामहरू मनपर्छ र एउटा विशुद्ध प्रशंसक भएर आएको छु। त्यो हिसाबले र यो अभियानमा म आफू पनि जोडिन पाउँदा एक खालको खुसी चाहिँ लागिरहेको छ, किनकि साँच्चीकै कहीँनिर अन्याय भएको छ कि भन्ने हिसाबले पनि त्यो अन्याय नहोस्, न्याय यदि मेरो हस्ताक्षरले, मेरो साथले, मेरो सपोर्टले उहाँलाई राम्रो हुन्छ भने त्यस कारणले गर्दा म यो अभियानमा जोडिएँ।
उहाँ पनि कुनै समयको कलाकार हुनुहुन्थ्यो होइन?
हो। र विशुद्ध अर्को कुरा कलाकारलाई पनि धेरै माया गर्नुहुन्छ। आफै पनि कलाकार हो, आफै पनि गीतकार हो, आफै पनि सङ्गीतकार हो, गीत पनि गाउनुहुन्छ होइन दाइले त होइन।
हो त,
त्यो हिसाबले विशुद्ध अझ कलाकारको लागि बढी चाहिँ उहाँले सोच्ने र कलाकारलाई धेरै माया गर्ने भएको हिसाबले पनि म आएँ भनौँ, त्यही नै
हस्ताक्षर गर्नुभयो होइन, यो दबाब प्रभावले होइन कि तपाईँलाई जे ठिक लाग्यो वा होइन,
होइन, के होइन, एकदम स्वतन्त्रले मलाई आफूलाई पनि मनपर्ने हो। हिजो उहाँले गरेका कामहरू अझै पनि ताजै जस्तो लाग्छ होइन। उहाँले गरेका देश विदेशमा गएर चाहिँ चेलीहरूलाई नेपाल फर्काएको, कुनै पनि स्कुलको केसहरू किन नहोस्, जहाँनिर अलिक गलत भइरहेछ, कुनै अस्पताल काण्ड किन नहोस् जहाँ अलिकति गलत भइरहेछ, गाउँ गाउँमा समाज समाज भित्रभित्र गएर चाहिँ उहाँले गरेका थुप्रै कामहरू त्यस्ता छन्। र त्यही कामले, त्यही सत्यताले नै आज मलाई यहाँसम्म डोरायो र मलाई पनि आफैलाई मनपर्ने मान्छे। मलाई थाहा छैन मैले यो बोल्दै गर्दा मलाई के सोच्लान्, के गर्लान्, कसो बोल्लान्, त्यो मलाई थाहा भएन। तर किन किन चाहिँ मलाई आफैलाई मन परेको मान्छे र मलाई भित्रभित्र मैले हो बाहिर व्यक्त गर्न सक्थेन कतिपय कुराहरू, तर आज दाईको बारेमा यसरी चाहिँ एउटा अभियान सुरु हुँदैछ भन्दै गर्दा त मलाई त्यो एउटा विश्वासले, त्यो मायाले, त्यो श्रद्धाले मलाई तानेको हो जस्तो लाग्यो र आज म आएर यो अभियानमा जोडिन पाएँ, एकदमै खुसी लागेको छ।
एउटा संयोग भनौँ या के भनौँ, आज तपाईँ रबि लामिछानेको हस्ताक्षरमा आउनु भएको छ। आज रबि लामिछाने फेरि तपाईँकै गृह जिल्लामा जेलमा हुनुहुन्छ, रूपन्देहीमा भनौँ त ठ्याक्कै नजिक, तपाईँको घर नजिकै उहाँ अहिले जेलमा हुनुहुन्छ होइन। यो एउटा चाहिँ परिस्थिति यस्तो बनेको छ।
अब उहाँले गरेर त्यस्तो भयो अथवा नगरेर त्यस्तो भयो, जानाजान भयो, अन्जान भयो अथवा कसैले त्यस्तो गराए, त्यति भित्री रूपमा मलाई त्यस्तो जानकारी त छैन, राजनीतिक विषय त्यति मैले राम्रोसँग बुझ्दैन। तर एज अ व्यक्तिगत हिसाबले उहाँले कलाकारलाई बढी माया गर्ने भएको भएर पनि र मलाई पनि एउटा व्यक्तित्व चाहिँ अलिक मनपर्ने भएको भएर मलाई मनपर्छ र म उहाँको साथमा आएँ।
ओके, र यता प्रकाश दाई, तपाईँ जसरी आज यहाँ जोडिनु भएको छ एउटा मिडियाकर्मीको हिसाबले पनि होइन, सञ्चारकर्मीले पनि हस्ताक्षर गऱ्यो भने एउटा उदाहरण तपाईँबाट सुरु भएको छ, किनकि सञ्चारकर्मीहरू हस्ताक्षर गरिरहनु भएको छैन, डराइरहनु भएको छ कतिपय होइन। यो पहिलो हस्ताक्षर होला सम्भवतः तपाईँले औपचारिक रूपमा सुरु गर्नुभएको यो।
यस्तो छ क्या, यो डराउने नडराउने कुरा होइन होइन, एउटा चाहिँ यो एउटा लडाइँ हो भनौँ न होइन। अब अन्यायको विरुद्धै भन्छु म त यसलाई, किनभनेदेखि मैले अघि पनि भनेँ नि, प्रतिशोधपूर्ण जुन सारिँदैछ त्यस्तो देखिरहेछ, त्यस्तो नहोस् भन्नका लागि हामीले आएको हौँ हामी यहाँ होइन। र यो विषयमा या जुन विषयमा उहाँ चाहिँ अहिलेदेखि कारागारमा हुनुहुन्छ त्यो सम्बन्धी सरकारले नै गठन गरेको आयोग या समिति चाहिँ छ, उसले नै जुन नामहरू के अरे सार्वजनिक गरेको छ नि 80-82 जनाको, अरू सबैजना चाहिँ बाहिर घुमिरहने, एकजनालाई लगेर खोजिरहने फेरि क्या, अरू सबै त बाहिर हुनुहुन्छ त अहिले यही मुद्दामा, यही विषयमा। अर्को कुरो होइन, अर्को कुरा चाहिँ उहाँलाई यतिसम्म पनि कसरी प्रतिशोध भनिन्छ भने नि, उहाँले धेरै दिन भइसक्यो अड्डासारको लागि म काठमाडौँमा बस्न चाहन्छु, काठमाडौँ सर्वा गरिदियो भनेर भन्नुभएको छ। त्यो गर्न पनि सरकार हिचकिचाइरहेको छ क्या, कहिले के बहाना कहिले के बहाना छ। अब उहाँले काठमाडौँ आउन चाहनुभएको छ, उहाँको यहाँ धेरै कुराहरू होला, यहाँ सहज होला, घर नजिक पर्छ होला होइन। अब त्यो गर्न किन अरूको लागि चाहिँ सहज हुने, उहाँलाई चाहिँ किन नदिने भन्दाखेरि यहाँ देखिन्छ क्या प्रतिशोध चाहिँ। र यसमा जसरी सरकार लागि परेको छ देखिन्छ त्यो हो, यो चाहिँ यो यस्ता कुराको अन्त्य हुनुपर्छ। र उहाँले यदि चाहनुभएको छ भनेदेखि तुरुन्त उहाँलाई अड्डासार पनि गरियोस् र यो कुराको छिट्टै अब यो जसरी यो देखिएको छ के देखेको छ भने उहाँलाई 84मा रोक्ने अभियान त होइन कहीँ कतै, त्यो पनि देखिएको छ क्या, किनभने 84को हल्ला चलिरहेको छ, मिसन 84 मिसन 84 भनिरहेको छौँ। त्यस कारणले यस्तो गतिविधिहरू हुँदैन क्या। अहिले हामी नयाँ शक्ति आउनुपर्छ भन्छौँ, नयाँ शक्तिलाई प्रतिबन्ध गरिरहेको छौँ क्या, बन्देज गरिरहेको छौँ र यसको विरुद्धमा हामी आएको हौँ। हस्, thank you, thank you.
टिप्यो बोकै हिँड्यो त्यो।
झोलामा त नेपाली काङ्ग्रेसको लोगो देखियो नि।
मेरो परिवारमा कोही छैन।
के अब काङ्ग्रेसबाट उठ्ने विचार गर्नु भएको छ कि?
होइन, यो राजनीति, यो के अरे खुट्टामाथि राजनीति, अब हामी कलाकार भएर त हामी कोहीपट्टि नहुनु पर्ने, न्युट्रल हुनुपर्ने। यो अब खै साथीहरू बोलाए, अब साथीहरू गएको ठाउँमा जानु पऱ्यो, साथीहरू बोलाएको ठाउँमा गर्नु पऱ्यो होइन। होस्टेलमा हुइसै परेर हामी कलाकारले रबि लामिछाने दुई शब्द बोलिदिएर उनको जय जय हुन्छ भने जय जय होस्, उनको जय जय होस्, हाम्रो भय होस् रमाइलो होस्। जहिले पनि हामी सन्तकी छ, सन्तकी सदा सुखी, असन्तकी सदा दुखी। ल नमस्कार।
हस् त।
मेरो सुटिङ छ, सुटिङ रोकेर आएको।
ए सुटिङ सकेर आउनु भएको कि सुटिङ रोकेर?
अब यहाँ हाम्रो पनि गुरुहरूले बोलाए, या के के न हो, के के न हो भनेर आइयो गरेर यहाँ आएर ताइले चाहिँ हात हातै भयो। रबि लामिछानेलाई हामी पहिले पनि भोट मागेर जिताएको, तर कसैले केही गर्ने भएर हामीले बोलाउँदैन बोलाएनन्, त्यो परिचय पनि गरेनन्।
हजुर।
हामीले भोट माग्ने बेलामा उहाँलाई साथ सपोर्ट धेरै गरेको, तर कुन पुच्छे खेसरीको काम अब गर्न पनि हुनेवाला केही छैन। मैले।
के भनाइ राखिदिनु न यस विषयमा।
मेरो भनाइ चाहिँ के छ भने यो मलाई राजनैतिक प्रतिशोध भन्ने शब्दभन्दा पनि यो कानुनी लडाइँमा मतलब अदालतबाट भइरहेको हुनाले अब कतिपय चाहिँ गम्भीर अपराधका चाहिँ मान्छेहरू छुटेका छन्, के अरे डिपोजिटमा छुटेका छन्। रवि चाहिँ आफै ऊ चाहिँ होइन नि, के अरे यो कोअपरेटिभको सञ्चालक पनि होइन, होइन। त्यही कारणले गर्दाखेरि अलिकति उसलाई राजनैतिक आँखाले होइन, कानुनी आँखाले, न्यायको आँखाले हेरेको खण्डमा उसलाई छुटकारा दिलाउनुको लागि सहज हुन्छ भन्ने मैले महसुस गरेको छु। र रवि वास्तवमै यो अहिलेको नयाँ पुस्ताहरूको एउटा चाहिँ अगुवा हो। ती अगुवा त्यसरी जेलमा बसेको सुन्दाखेरि, थाहा पाउँदाखेरि एकदमै अप्ठ्यारो। अहिलेको जुन किसिमको राजनैतिक परिस्थिति छ त्यसमा रवि जस्ता युवाहरूको ठुलो खाँचो छ र कता कता त्यो राजनैतिक कारणले पो ऊ त्यहाँ जेलभित्र अहिले बसेका सडेर बसेको हो कि भन्ने एउटा अनुभूति सबैमा हुनु स्वाभाविक कुरा हो। तथापि यो चाहिँ कानुनले, अदालतले, न्यायपालिकाले जुन किसिमको निर्णय गरेको छ त्यो निर्णय अलिकति सच्याएर चाहिँ रविलाई कमसेकम डिपोजिटमा चाहिँ छुटकारा होस् भन्ने हामी सबैको एउटा माग हो। त्यो माग म बहुत गम्भीरतापूर्वक, दृढतापूर्वक यहाँ राख्न चाहन्छु। धन्यवाद।
यो जसरी यहाँहरूले हस्ताक्षर गरेर होइन, जसरी यो मुद्दा चाहिँ अदालतको मुद्दामा छ नि त, यो हस्ताक्षर गर्यो भने रवि छुट्ने सम्भावना या यो हस्ताक्षरले कतिसम्म प्रभाव पार्न सक्छ, यो के?
यो हामी सबै जनताको प्रेसर हो, जनताको प्रेसर र जनताका केही हामी जस्ता मान्छेहरू जसले केही न केही जनताहरूको प्रतिनिधित्व हामी पनि गर्छौँ नि कुनै न कुनै क्षेत्रमा, त्यो जनताको आवाज हामीले जसरी यहाँ चाहिँ यो कलमबाट लेखेका छौँ, यसले निश्चय नै अदालतलाई, सरकारलाई सोच्न बाध्य पार्नेछ भन्ने मेरो चाहिँ विश्वास छ।